हेलो नमस्ते सबैजनालाई। यो पछिल्लो समय युरोपमा चाहिँ वर्क पर्मिटमा चाहिँ म्याक्सिमम आउने, एकदम हाईमा आउने देश बनेको छ यो रोमानिया। रोमानियामा चाहिँ अहिले चाहिँ म्याक्सिमम चाहिँ है नेपालदेखि चाहिँ एकदम धेरै वर्क पर्मिटमा आइरहनु भएको छ। र अर्को कुरा के छ भने आइसके पछाडिका समस्याहरू पनि यहाँ धेरै भइसकेका छन्। यो पछिल्लो समय चाहिँ को डाटा हेर्ने हो भने चाहिँ रोमानिया चाहिँ अहिले म्याक्सिमम, अहिले युरोपको सबैभन्दा धेरै वर्क पर्मिटमा आउने देश चाहिँ रोमानिया बनेको छ। किनकि आउनलाई सजिलो, अनि के हुन्छ भन्दा नेपालमा चाहिँ अब एजेन्टहरूले चाहिँ अब जसले एप्लाई गर्न सहयोग गर्छ उसले चाहिँ अलिकता प्रलोभन देखाइदिने युरोप हो भन्ने, त्यसमाथि चाहिँ युरोपको देशमा जाने हो भनिसके पछाडि आउने बित्तिकै यहाँ धेरै कमाइ हुन्छ भन्ने आशले चाहिँ धेरैभन्दा धेरै आउनुभएको छ। र आइसके पछाडि चाहिँ त्यहाँको पनि अवस्था चाहिँ एकदम नाजुक जस्तै छ। कसरी भन्दाखेरि अब यो अब युरोप भन्ने बित्तिकै अब के हुन्छ भने नेपालबाट युरोपमा जाने हो भन्ने बित्तिकै अब सबै कुराहरू कमाइ हाई, सबै कुरा हाई हुन्छ, सोचे जस्तो हुन्छ भन्ने हुन्छ। अब आउने बित्तिकै यहाँ सबै कुरा हुँदैन, किनकि यहाँ आइसके पछाडि अब त कामको कुरा, बसेका कुराहरू, अब सबै कुराहरू चाहिँ अब यहाँ इन्डिपेन्डेन्ट हुन्छन् होइन। त्यो हिसाबले चाहिँ अब आइसके पछाडि अब छुट्टै बस्नुपर्ने, रेन्ट तिर्नुपर्ने, बस्नुपर्ने अथवा खानाको आफै पेमेन्ट गर्नुपर्ने, हरेक कुराहरू अब अनि काम गर्दाखेरि फिक्स our मात्रै हुने हुन्छ होइन। अनि तपाईँलाई चाहिँ नेपालमा चाहिँ ओटी चल्छ, धेरै कमाइ हुन्छ भनेर प्रलोभन देखाइदिन्छन्। अनि त्यस कारणले गर्दा अनि फेरि हाई पैसा तिर्नुहुन्छ नेपालमा, अनि एकदम म्याक्सिमम् चाहिँ एकदम धेरै पैसा तिर्नुहुन्छ। अनि युरोप हो भन्ने बित्तिकै अनि झ्याप्प पैसा चाहिँ एकदम तिर्नुहुन्छ, अनि यहाँको बारेमा बुझ्नुहुन्न, किनकि अब एकदम जिडिपीको हिसाबले त एकदम रोमानिया एकदम कम छ युरोपको। र अर्को कुरा के भन्ने, युरोपको यो रोमानिया चाहिँ सेन्जेन कन्ट्रीमा आएको यो धेरै भएको छैन, यो नयाँ हो, नयाँ कन्ट्रीमा दर्ता भएको हो सेन्जेन कन्ट्रीमा, तर यो धेरै भएको छैन र भर्खरै यो सुरु भएको हो। सेन्जेन भन्ने बित्तिकै मैले पछिल्लो भिडियो पनि बनाएको छु, यो बोर्डर ओपन, तपाईँ एक देशदेखि अर्को देश जानलाई चाहिँ तपाईँले त्यही भिजाले जान सक्नुहुन्छ, जस्ट भिजिट र घुमघाम अथवा भेटघाटको लागि चाहिँ त्यही भिजाले सक्नुहुन्छ र अन्य पर्पजको लागि चाहिँ फेरि तपाईँ पाउनु हुँदैन, तर बोर्डर ओपन त्यो भिजाको लागि। त्यसरी चाहिँ अब आउनुहुन्छ। अब आइसके पछाडि चाहिँ यहाँ आइसके पछाडि ती कुराहरू चाहिँ मिल्दैनन् क्या, तपाईँले जति नेपालमा भन्नुहुन्छ त्यही अनुसार चाहिँ यहाँ मिल्दैन। अनि नमिलिसकेपछि यहाँ आइसकेपछि समस्याहरू भइरहेको छ, त्यो कुराहरूले देखिरहेको छ। धेरैले मलाई म्यासेज गरेर पनि भन्नुभएको छ होइन, त्यहाँबाट अब अन्य विकल्प के छ, के हुनसक्छ रोमानिया आइसके पछाडि हामी आइसक्यौँ, धेरै पैसा तिरेछौँ भन्नुहुन्छ होइन। त्यही चाहिँ अब विकल्प भनेकै अब अहिले के हुन्छ भन्दाखेरि तपाईँ अर्को देशमा चाहिँ अब सेन्जेन कन्ट्रीमा चाहिँ ट्राभल गर्न चाहिँ सक्नुहुन्छ होइन, तर ट्राभल मात्रै भेटघाटको लागि मात्रै सक्नुहुन्छ तपाईँ भिजा अवधिभरि, तर काम गर्नको सिलसिलामा अन्य पर्पजको लागि चाहिँ तपाईँ अरू देशकै तपाईँ प्रोसेस गर्न गर्नुपर्ने हुन्छ। अब अहिले पछिल्लो समय चाहिँ मैले तपाईँलाई भिडियोमा मार्फत पनि भनेको छु कि तपाईँहरूको लागि चाहिँ यदि तपाईँलाई त्यस्तो अवस्था छ है, रोमानिया आइसकेपछि तपाईँले पर्पजले काम गरेर तपाईँलाई जीविकोपार्जन अथवा भोलि गएर अलिक धेरै कमाउने तपाईँले सक्नुहुन्न, त्यो अवस्था छैन भने चाहिँ तपाईँले चाहिँ स्पेन चाहिँ गएर चाहिँ तपाईँले डकुमेन्ट एप्लाई गरेर तपाईँले पिआर एप्लाई गर्न सक्नुहुन्छ। किनकि अहिले स्पेनले चाहिँ अलिक सर्ट टाइममा दिइरहेको छ होइन, त्यो पनि गर्न सक्नुहुन्छ भनेर मैले पछिल्लो भिडियो पनि बनाइरहेको छु, त्यो भिडियो पनि गएर हेर्न सक्नुहुन्छ सर्च गरेर होइन तपाईँलाई। र अर्को कुरा के हुन्छ भन्दा म के सजेसन गर्छु भन्दा यदि तपाईँ रोमानिया अब आउँदै हुनुहुन्छ भने यो अहिले एकदम यो हाई छ, यो रोमानिया आउनेहरूको धेरै छ होइन। त्यो भएको भएर तपाईँ आउनुभन्दा पहिला एकदम सोचेर आउनुहोस् है, किनकि त्यहाँको बस्ने बसाइको कुराहरू, अब खानपिनका कुराहरू अथवा कम्पनीका पेमेन्ट गर्ने कुराहरू के कति छ त्यो राम्रोसँग बुझेर आउनु। तपाईँलाई कसैले चाहिँ ओटी हुन्छ अथवा तपाईँलाई एक्स्ट्रा कमाइ हुन्छ, तपाईँलाई स्यालेरी बढाइदिन्छ भने त्यस्तो प्रलोभनमा चाहिँ तपाईँ परेर चाहिँ धेरै पैसा लगानी गरेर चाहिँ नआउनुहोस्। आइसके पछाडि ती कुराहरू पाउनलाई एकदम गाह्रो छ, अनि ती कुराहरू पाउनु हुँदैन। त्यस पछाडि आइसके पछाडि अनि त्यही बेसिक स्यालेरीमा चाहिँ अनि खाना बस्न अनि तपाईँ आफै अनि ट्राभलका कुरा, दैनिक तपाईँको खर्चका कुराहरू त्यसैमा तपाईँले पेमेन्ट गर्दाखेरि चाहिँ तपाईँले इन्कम तपाईँको स्रोत चाहिँ एकदम कम हुने हो। त्यस कारणले गर्दाखेरि तपाईँले बराबर चाहिँ कमाउन सक्नु हुँदैन। र यदि अब आउँदै हुनुहुन्छ भने तपाईँले राम्रोसँग पहिला बुझेर जानेर मात्रै आउनुहोस्, होइन भने चाहिँ यहाँ आएर आउँदैमा चाहिँ तपाईँले धेरै कमाउनुहुन्छ भने चाहिँ एकदम गलत हो। र अर्को कुरा के हुन्छ भने तपाईँ यदि आइसक्नु भएको छ रोमानिया भने तपाईँको नेक्स्ट गन्तव्य चाहिँ एकदम सजिलो तरिकाले तपाईँलाई कुनै पनि भिजा अथवा पर्पज तपाईँलाई चाहिएन, आवश्यक परेन, तपाईँ स्पेन जानुहोस्। स्पेनमा गएर चाहिँ तपाईँले चाहिँ डकुमेन्ट एप्लाई गरेर तपाईँले चाहिँ फ्युचर चाहिँ सेक्युर गर्न सक्नुहुन्छ है। त्यसको सम्बन्धी मैले पछिल्लो भिडियोहरू पनि बनाएको छु। तपाईँलाई थप जानकारी चाहियो भने चाहिँ तपाईँले चाहिँ मलाई म्यासेज अथवा कमेन्ट गर्नुहोस्। मैले डिस्क्रिप्सनमा चाहिँ मैले लिङ्कहरू दिएको छु, त्यहाँ लिङ्कमा गएर म्यासेजहरू गर्न सक्नुहुन्छ होइन। अनि मैले त्यही सम्बन्धी चाहिँ तपाईँहरूलाई चाहिँ मैले फेरि भिडियो अथवा फेरि म्यासेजको रिप्लाई दिनेछु। हस् त, धन्यवाद।